फर्स्ट हो फ्राई। त मसँग आऊ। ल, खुचिङ पऱ्यो तिमीहरूलाई, लाइट गयो। अब हावापानी आउँछ, सुपारीको रुख ढल्छ। हिजो चाहिँ ग्यासमा कति घन्टा लाग्यो अरे चिकनको? 4 घन्टा लाग्यो है। 4 घन्टा सबै गरेर है। सानवी नजाने? शिव मन्दिर जाँदैनौ? ल।
बाटा ल्याऊ।
भागेको।
बाटा ल्याऊ।
ल, नपिट्नु। हेलो एभ्रिवान, नमस्ते, गुड आफ्टरनुन। यहाँ चाहिँ हाम्रो माइली आउनुभएको छ, हाई भनिदिनु न।
अब त्यो अहिले के बनाउने सब्जी?
हाम्रो माइली चाहिँ अचार बनाइदिनु आउनुभएको हो ज्वाइँलाई है, अनि मेरो आप्पाहरूलाई। माइलीको हातको खानै पऱ्यो योपालि। अस्ति पालि भाउजूको हातको खाएको थियो हो, सुकेछ नि, कति दिन पो लाग्यो त्यो सुक्नु।
के रे भाइ? मासु
यो चाहिँ बल्ल
एक नाङ्लो खै र? 2 किलो।
यहाँ हेर्नु।
2 किलो चाहिन्छ, चाहिन्छ त्यति त। 2 किलो खै अन्त यस्तो पो हो त।
ल। अन्त गुम्साएर राखेर राति त बिहान त किनेमा जस्तो गरेर।
अपुइ, त्यस्तो हुँदैन त। तिमीहरूले त्यति बेला चाहिँ घाम लागेन भने फ्यानको सिधा स्पिडमा राख्नुपर्छ।
त्यही त मम्मीले चाहिँ फ्यानमा राखिदिएको थियो, अनि अब नानीहरूले त यत्तिकै लात्ता हान्नु थाल्यो। अन्त
म दिल्लीमा क्वार्टरमा साथी ज्वाइँलाई नै बनाएर राखिदिँदा जहिले जाडो महिना सिजनमा आउने होइन, अनि त्यति बेला ला भने अनि बनाइदिन्थेँ। अनि फ्यानको सिधा स्पिड, अनि राति बेला बेलामा चलाउन आउनुपर्छ।
हामी चाहिँ
फ्यानले सुक्छ माथिको भाग, फेरि
ए, भुइँमै सुत्यौँ नि त हामी फेरि त्यति बेला।
फेरि त्यो दिनै भुइँमा सुत्ने भएको, उता रुममा यता रुममा नसुतेर हो।
यसरी चलाउनु।
त्यही दिन नानीहरूले लात्ता हानेर के के गरेर मेरो पालो सोफा मुनि खादिएको थिएँ।
यस्तो हुनुपर्छ नि त, कुरुम कुरुम।
पुरा तातेको थियो।
यो 4-5 दिन लाग्यो सुक्नु, फ्यानले मात्रै सुकाएको यो,
अन्त यो यस्तो राम्रो हुन्छ नि त। यो त पुरा हुन्छ त, थुप्रो हुन्छ यो त।
घाममा सुकाएको। अनि त्यो चार घरमा पनि खानु पर्यो होइन। यत्रो अचार चाहिँ अब म चाहिँ अब के के ल्याइदिन्छु डब्बा डुबी, तपाईँहरूले यहाँ माइलीतिर भाउजूले बनाउनुहुन्छ हो।
ए
ए तेल यो चाहिँ
तिमीहरूले त्यस्तो गर्नुपर्छ अन्त राति राति चलाउनु उयो गर्नु आउँछ।
खासी अस्ति बनाउने हामीले है, अस्तिको हप्ता बनाएको भए ढुक्क हुन्थ्यो यो, नसुकेर पानी असिना पानी पर्छ, घरि के पर्छ।
है सुकेको छ सब्जी पनि आज।
अनि यहाँ चाहिँ बदाम फ्राई गरेर राख्नुभएको छ भाउजूले हो। सेलिनु, यो चाहिँ सेलिनुपर्छ।
त्यसै राति नि जतिपल्ट बुझ्छ नि आफू मुत्नु के गर्नु, फेरि चलाउन आइहाल्छ त्यसरी।
अनि दादा चाहिँ चिकन लिनु जानुभएको छ, चिकनको अचार बनाउनुलाई हो।
त्यो सेलेन भने कुरुम कुरुम हुँदैन नि त फेरि सब बदन कुरुम कुरुम हुँदैन नि त सेलेन भने।
के हुँदैन रे सेलेन भने है। म चाहिँ गएको ल।
म साउन्ड गाडी पनि चढ्दिनँ। उसले आफै भन्यो चस्मा लाग्छ।
अब बोलेर हाल्नुपर्छ,
कफी उयो
तर मेरो ठुलो
भोइस ओभर गर्नुपर्छ।
मेरो भित्र राम्रो
यतिले पुग्छ खोर्सानी होइन?
यहाँ पनि छ, होइन, यति मात्रै फ्राई गरेको पिरो भयो भने त।
म कुनै पनि मान्छेलाई, म राजनीतिक पार्टी मान्छे होइन पनि, तर त्यो काममा यस्तो हुन्छ भन्ने ज्ञान दिने मान्छे म थियो।
आइया पऱ्यो नि हौ।
म भने कहिले त्यस्तो पनि हुनु।
अघि त बाबा बोलेर उयो भयो। सो यहाँ चाहिँ म आउँदाखेरि चाहिँ यहाँ अचार रेडी भइसकेको रहेछ। यसको रेसिपी चाहिँ देखाउन सकिनँ। यसको रेसिपी हेर्नुहुन्छ भने चाहिँ यहाँ माइलीको इन्स्टाग्राममा हेर्नुहोस् होला, फलो गरेर।
हो त।
के पो छ नाम भनिदिनु न।
अम्मु अन्जन छ।
अम्मु अन्जन मात्रै, छेत्री छैन, अम्मु अन्जन छेत्री छ हो। म तपाईँहरूलाई साइडमा लिङ्क दिन्छु, लिङ्क होइन इन्स्टाग्रामको आइडी दिन्छु। तपाईँ बिजनेस गर्नु न अचारको घरमा बसेर।
त्यस्तै त सोच्दैछु अब।
म जान्ने भए त गर्थेँ, भाउजू पनि भ्याउँदैन स्कुल नानीको भन्दा, तपाईँ त फ्री छ नि त।
तिमी हेल्प गर मलाई ल।
ल माइलीदिदीले चाहिँ यस्तो दामी दामी अचारहरू बनाउनुहुन्छ, अचार मात्रै होइन खानादेखि लिएर सबै। मैले चाहिँ भनेको एकपल्ट ट्राई त गर्नु होइन,
तिमीहरूले साथ दियो भने, हेल्प गर्यो भने गर्छु।
एकपल्ट चाहिँ उयो अचारको बिजनेस गर्नु भनेको एक्सपिरियन्स पनि हुन्छ, दिनु एकपल्ट एक्सपिरियन्स पनि हुन्छ होइन, थाहा हुन्छ कस्तो के छ भनेर।
ए खाना कहाँको लाग्छ
अनि यो चाहिँ हाम्रो रविता भाउजूले नै बनाएको अरे हो, दामी छ टेस्ट चाहिँ। तर
म यस्तो उछाल्छु।
अब फेरि चिकनको रेडी हुँदैछ, चिकनको लागि
मैले चाहिँ बिचरा अचार बनाउनुको लागि बसिराख्नु भएको छ हो।
बसेको छु बहिनीको घरमा, यिनीहरूको घरमा।
म चाहिँ हेल्प गर्छु भनेको थिएँ, तर गाइस मेरो चाहिँ यहाँ यस्तो भयो हो,
अम्बो डरलाग्दो लड्यो बहिनी चाहिँ,
खोक्दा पनि यहाँ दुख्दैछ,
कम्मरमा पनि लाग्यो नि त।
यहाँ यस्तो भएर आएको छु गाइस म चाहिँ हो। अन्त सामान लिनु गएको थिएँ हो पानी घाटा, मैले चाहिँ यस्तो यो डब्बाहरू लिएर आएको नि त यी अचारको लागि हो। भरे मै डब्बा जस्तो भएर आइपुगेँ।
कुकुरले लडायो तँलाई भन न।
कुकुरले, यो चक्टा कुकुरले मलाई लडायो हो। अन्त यहाँ मैले दिदीले चाहिँ यसरी हेल्प गर्नुहुँदैछ। अनि ब्रोइलर चाहिँ यहीँ ब्रोइलरको अचारको लागि भाउजूले यहाँ फ्राई, कस्तो ब्लड आएको हौ यहाँ। ए फ्राई गर्नु, यसरी फ्राई कहिले सक्नु होला नि, कहिले सक्नु जस्तो भएन।
अब यो भएको हेर न, एक बार पनि भएको छैन यो त।
यो फर्स्ट हो फ्राई।
फर्स्ट हो त। पुरा टाइम लाग्छ, पानी निस्किन्छ नि त फेरि ब्रोइलरको त।
अब यो सकेर चाहिँ नि गाइस भोलि यो आज यहाँ बनाएको, भोलि फेरि उयसको राँगाको अचार। अब त्यसमा कति टाइम, त्यो त तर सिटी लाउनुपर्छ नि त है।
अँ, त्यसलाई त बेसी टाइम लाग्दैन फ्राई गर्नु।
खालि यो मसलाको टाइम लाग्छ है।
मसला त रेडी गरेर राखेको
यति लसुनले दुइटालाई पुग्छ। हाम्रो माइलीदिदीले चाहिँ नि कस्तो यस्तो मिठो बनाउनुहुन्छ कि अब उयो गर्नु ल, एकपल्ट ट्राई गर्नु न।
ल।
अनि तपाईँहरूलाई चाहिँ त्यो इन्स्टाग्राममा फलो गरेर हेर्नुहोस् हो, मन पऱ्यो भने चाहिँ अर्डर गर्नुहोस् होला, एकपल्ट ट्राई गर्नुहोस् तपाईँहरू पनि अचार खाएर माइलीदिदीको। हामीले त बहुत खाइसकेको छु हो, दामी दामी बनाउनुहुन्छ।
थुप्रो हालेको पनि छु, हालेको छु त भिडियोहरू पनि।
माइलीदिदी तपाईँले यो खानुभयो?
खै त दामी भएको छ।
दामी भएको छ। योभन्दा दामी तपाईँले बनाउनुहुन्छ कि? हाँसेको हेर्नु न।
आफ्नो आफ्नो हातको आफ्नो आफ्नो उयो हुन्छ होइन भन त।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ? आफ्नो हातको दामी लाग्छ मिठो?
होइन, अब यसको अर्कै टेस्ट लाग्छ, मेरो अलग्गै त्यस्तो हुन्छ नि त।
अँ, मेरो हातको खाने?
तिमीलाई आउँछ बाई, हेर त के भन्छ।
मेरो हातको खाने
चाख्नु भन्नु न।
भन्नु न।
उसले चखाउँछ होला हामीलाई।
चखाउँछु, कुनै न कुनै दिन त चखाउँछु होला नि त।
ल गराउ त।
म आज सिकौँ भनेको थिएँ त, ऊ प्ल्याप्टै भयो।
मैले त्यही लागि तिमी थिएनौ, अन्त तिम्रो लागि चाहिँ मैले बनाइदिएको छु।
रेसिपी चाहिँ माइलीदिदीकोमा हाल्छ हो।
सोनुलाई रेसिपी चाहिएको छ भनेर चाहिँ मैले मेरो फोनमा बनाइरहेको छु हो। अन्त म इन्स्टामा अपलोड गर्छु हो।
अब त्यसमा अपलोड गर्दाखेरि म सेयर गरिदिन्छु, हेर्नुहोस् होला है।
अमिलो कम्ती भएको जस्तो लाग्यो नि कि?
अमिलो ठिकै छ है।
अँ,
ठिकै छ त, पिरो
अमिलो पनि हाल्छ यसमा?
हाल्छ त अन्त उयो।
उयो हाल्नु, चाट मसला हाल्नु, आमचुर हाल्दा पनि हुन्छ।
खै अलिकति हालिदिनु त। यसमा चाहिँ भेनिगर पर्दैन है।
यो त त्यसै ड्राई हो नि त।
पर्दैन यसमा चाहिँ, यो त ड्राई हो नि त। सिक्किममा कि
अनि मम्मीले चाहिँ यहाँ साफसफाइ गर्नुहुँदैछ।
छोरी बढेपछि सबै कुरो सिक्छु भनेर
ला
लाइटै गयो।
छोरी बढे सबै
सक्यो नि मम्मी उमेर अब आधी।
कहाँ सक्यो अहिले हरेस
कहाँ सक्छ आधी?
हाफ सेन्चुरी पुग्न आँट्यो है।
कहाँ सक्नु,
अब माइली म कुनै दिन सिक्छु होला क्या नि, मेरो हातको चाख्नु ल।
बनाउनु टाइम लाग्छ, खानु एकैछिन हुन्छ होइन, खानु एकैछिन बनाउनु टाइम लाग्छ है माइली।
खानु एक छाक, बनाउनु कति छाक।
हजुर,
मम्मीले पनि दामी बनाउनुहुन्छ है तर।
उमेरै हो सबै कुरो,
त्यही त कुरा गरेको सोनु। पहिला पहिला क्या हाम्रो बहिनी भर्खर बिहा हुँदा
अब उमेर हो सबै कुरो।
अँ
यस्तो मिठो मिठो खाना बनाएर हो, अनि त्यहाँदेखिको अचारहरू डब्बा डब्बा हुन्थ्यो पुरा। यतापट्टि त्यो किचन होइन, यहाँ डब्बा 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 पुरा हुन्थ्यो होइन।
अँ
कसम मम्मी, मलाई दिल्लीमा नि तपाईँले दिल्लीमा बस्दाखेरि उयो
त्यतै बेला अचार खान्थ्यो होला नि त पुरा है।
उयसको अचार गुन्द्रुकको, आँपको, डुकुको।
पठाइदिएको क्या, गुन्द्रुकको डुकुको कहिले पनि बिर्सिँदिनँ।
कसैले पनि केही पनि अलिकति दिएर कति चिज हुन्छ।
मम्मीले दिल्ली पठाइदिनु भएको थियो कि कस्तो दामी नि।
अँ
अनि यहाँ आउँदा पनि खाना खाएर जान्थ्यो नि त।
अहिले त खाने कोही छैन है मम्मी। म त खाने होइन अचारहरू त्यस्तो।
मम्मी तपाईँले उयो राख्नु हुँदैन, पहिला सुकेको खुर्सानी राख्नुहुन्थ्यो तपाईँले सुकाएर।
ला ओ
लु दुईटा नानी
मम्मी, मम्मी
दुइटा नातिनी त।
ल ए
आज त राख्दिनँ नि।
डब्बा डब्बा हुन्थ्यो सुकेको खुर्सानी।
दुईटा डराउन नाच्दै थियो, झापचिप भयो, डराए
अनि
ला खुचिङ पऱ्यो तिमीहरूलाई, लाइट गयो।
नाच्दै थियो दिन्छ।
अब ए
अब हावापानी आउँछ, सुपारीको रुख ढल्छ। ल साउन हुला स्कुटी बाइकहरू सबै।
यो चाहिँ मेरो दुईटा नातिनीहरू। I love you.
खै I love you two भनिदेऊ, I love you two भनिदेऊ।
I love you too भन न, यसो टु भन।
बहिनी त सानो छ भन्नु सक्दैन, सानवी त भन्दैन हौ
पहिला पिट्टु भयो।
मम्मी।
लु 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 उता उता लु लु जाऊ लु।
बाबा गरे, अब बाबा गए, अब
ऊ छटपटी, ऊ छटपटी आमा जानेहरू।
सु आयो होला, सु अघि आउनु
छिटो लु।
खोलिदिनु त खोइ यसलाई त हुँदैन, म अगाडि लान्छु त।
इसी
बिचरा माइली आज यहीँ बस्नु ल।
बस जहीँनिर बहिनीले पुऱ्याइदिइहाल्छ नि।
अनि ऊ पानी पर्नु आँट्यो त।
ए भइहाल्छ, आफ्नै उयो त हो, 5 मिनटको बाटो, 5 मिनटको बाटो।
तर माइलीको घर चाहिँ उयहीँनिर छ नि त। ला मलाई त उयो पनि भयो जस्तो लाग्यो। लाइट आउँदा चाहिँ।
सुन्नु, बहिनीलाई बोक्नु भनेर कस्तो गरेको मम्मीले, आइ आऊ न त मसँग होइन अरे।
कसले
छोरीले घोसला
नाना
यहाँ हेर न,
होइन हौ, कसले चाहिँ बोकेको?
ऊ सौरभतिर जाने भनेर
आमाको पछ्याएको ठुलो मम्मा आउँछ भनेर बिहान
मम्मीसँग जाऊ, मम्मीसँग
यस्तो गरेको।
क्या, ठुलो मम्मा पापा नाना आउँछ भने कति यस्तो पानी बनाउँछ
पुरा बुद्धे रहेछ, सबै उयो भइसकेछ बच्चा।
बुझ्छ नि।
यहाँ
उहाँहरू।
हेर न गाउँमा, हेर न त्यो,
आऊ लु, आउनु आउन त मसँग आऊ
नाना नाना आऊ, नाना नाना
हेर न त्यो, भनेको हेर न, हेर।
नानी, मसँग आउन त मेरो बाबु, आउन त।
लो भनिदियो, जाऊ ल बुबु खाऊ ल।
लु ऊ अब ठुलो मामाले नाना बोक्छ ल, नाना नाना बोक्छ ल। ऊ नाना बोक्यो ल, छिटो जाऊ छिटो जाऊ, नाना बोक्यो अब।
मेरो नाना माया, मेरो नाना।
माया।
मैनी त बिचरा बिचरा कसले मैनी त बोकेन आऊ।
कसले नानी? ऊ ला जाऊ छिटो, कुदा कुदा, ऊ खाली भयो मम्मा, छिटो जाऊ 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 जाऊ। हाँसिदेऊ, क्ल्याप गरिदेऊ, क्ल्याप क्ल्याप।
मम्मालाई कहीँ के भयो? आया भयो नि त।
आया भयो।
यहाँ के भयो यी?
नाना लु जाऊ नाना।
अब नानाले त्यो खान्छ नि अब।
नाना पिरो पर्छ है आँखामा।
सबैजनाले बनाएको बिचरा भनेको के छ भन्दैछ।
यहाँ चाहिँ मम्मीले सबै प्याक गरिदिनु हुँदैछ। अब यो ओसिन्छ नि त कि, अन्त यसरी हालिहाल्नुपर्छ प्लास्टिकमा। डब्बामा हाल्यो भने चाहिँ डब्बा पुरा जान्छ नि त है, त्यही भएर चाहिँ प्लास्टिकमा हालिदिएको हो, सजिलो।
छ यो माइली। यो त ओसिँदैन नि त है। भाइ पाऊ, बहिनी पाऊ, बहिनी पाए त म भने बहिनी पाए त
नानी बोक बहिनी नानीले
यिनीहरू त नाकको त यिनीहरू त जोकर बनाउँछ त। पसिना खानु
भाउजूलाई त सबले घेरेको त।
पसिना।
नो भन्छ न।
यो मेरो नातिनी, यो दाँत झरेछ, जेठी नातिनी दाँत झरेछ, मम्मीको पनि दाँत झरे।
ए नानाले मैले तान्दैछ, नो भनिदेऊ त, नो भनिदेऊ न। आमा त्यसले होइन उहिले सघाउ भाइ
होइन हौ, मम्मी रेला गरेको, मम्मीले रेला गरेको छोडिदेऊ न, छोड, त्यो त हुँदैन क्या।
पक्रेर सघाउ।
रेला गरेको
तैँले भन, तैँले के भन्, तैँले
आमामामा
अचार बनाउनु हो कि चिकनको?
सोध्छ त ममाले, म बोकाइदिन्छु। तिम्रो मामा तिम्रै हो त, अन्त त्यसो गर्नुहुन्छ?
सान्ने चाहिँ
नो भन्।
आज चाहिँ यस्तो रड्डी भइसक्यो मेरो बुढीको चाहिँ लाग्यो।
के छैन।
यो म चाहिँ छ, म चाहिँ
माया गर्छ नानालाई। फेरि फेरि।
ल अब चाहिँ बल्ल यति फ्राई भइसक्यो। 6 किलो मासु 1 किलो,
6 किलो रहेछ है।
6 किलो। अब यो तेलहरू त फ्याँक्दा पनि हुन्छ होला है।
होइन, यसमा बनाउँछ यो मासु फ्राई।
क्या फ्याँक्छौ यो मासु फ्राई गर्नुपर्छ अब।
ए अब यसरी अदुवा फ्राई गर्नुपर्छ, त्यहाँ लसुन पनि यसमै।
यहाँ चाहिँ लसुन, यहाँ लसुन गर्दैछु, त्यो अदुवा।
ए लसुन हालेको छ यहाँ। अनि यसमा चाहिँ के के छ भनिदिनु त, यसमा पाउडर
यो तेलमा मासु फ्राई हुन्छ।
यसमा धनियाँ जिरा पाँचफोरन तोरी त भुटेर
भुटेर तोरीमा हाल्नु पर्थ्यो। अब कस्तो हुने अब बनाइसकेर है, भोलि फेरि राँगाको हुन्छ।
नरम।
राँगाको डल्लै छ अझै है। आज कति भइसक्यो? 9:30 भइसक्यो है रातिको।
उहिले हो बिहान नै गएर मम्मी पनि जानुहुन्छ?
मम्मी जान्छु भन्दै टोटोमा जानुपर्छ होला विनोद दादाको।
कति किलो ल्याउनु? कति किलो ल्याउनु?
कति
त्यो मासु पनि पकाउनु। यो कहाँ लाने?
यता
यति छिटो बनाइसकेछ हो।
ठिकै छ नि?
ठिक्क छ, दामी
ल यो उता उता उता।
पिरो
ठिक्कै दामी भयो भाउजूले बनाएको।
पिरो पनि ठिकै छ नि।
यतिको अचार खानु पायो भने के पायो मजा है। बनाउनु चाहिँ मेहनत छ गाइस। तपाईँहरूलाई पनि खानु मन छ भने यता माइलीदिदीलाई भन्नुहोस्। माइलीदिदीले
4 घन्टा भइसक्यो यहाँ उभिएको यहाँ।
4 घन्टा फ्राई गर्नु मात्रै लाग्यो है, अझ छिलछाल गर्नु त अलग्गै भन्नु न।
अलग्गै बिचारले गर्दैछु।
कसरी चाहिँ बिजनेस गर्नु भन त लु, यत्रो टाइम लाग्दो रहेछ अनि।
माइलीदिदीले गर्नुभयो छिलछाल हो। एकजनाले गर्नु पऱ्यो नि त है। त्यसो हुन्छ गाइस, मेहनत चाहिँ बहुत छ हो, तर तपाईँहरूलाई खानु मन छ भने चाहिँ माइलीदिदीलाई अर्डर गर्नुहोस् हो। अर्डर आयो भने त मजा पनि लाग्छ नि त आफूलाई बनाउनु है, इन्ट्रेस्ट पनि आउँछ होइन भन्नु न माइलीदिदी।
भयो
त्यस्तो है। अब चाहिँ हामी खाना खान आँटेको।
रेडी।
यहाँ छ भैँसी, यहाँ चिकन खाँदैन नि त ए भैँसी खाँदैन नि त भाउजूहरूले कि साउनी भात खाँदैन अरे। हामी 1 2 3 4 जना।
चिकनको सुप। ओइ
लाग्दैन अब काट्नु।
सो गाइस यहाँ चाहिँ यति उयसको राँगाको मासु ल्याएको छ हो, यो अचारको लागि। अब यसको अचार बनाउनु पर्छ।
मम्मीले चाहिँ काट्नु हुँदैछ
तिन चार जग्गा पठाउने त।
चार जग्गा। चिकनको पनि मम्मीले रेडी गरेर राखिदिनु भएको छ, अहिले देखाउँछु। यहाँ चाहिँ अहिले खानुलाई पाक्दैछ राँगाको मासु।
यो घरमा त कति नि खाँदो रहेछ भन्छ होला है मान्छेले पनि।
ए हातले त सुईले झन् हातै चलाउनु भएन।
कस्तो दुख्छ नि त टिटनेसको सुईले त। कतिवटा लगाइदियो एउटा?
एउटा ड्रेसिङ गरिदियो हो, मलम लगाइदियो।
खै सुन्नी त रहेछ।
अहिले चाहिँ काटिसकेर यहाँ चुल्हामै बनाउने भन्दै थियो भाउजूले। सिटी लाउनुपर्छ अरे नि त पहिले, एक सिटीमा त हुँदैन होला, एउटा उयसमा हुँदैन, यत्रो छ।
को नि हौ ठुलो।
यसरी अहिले काटिसकेर देखाउँछु, मम्मीले सबै काट्नुहुन्छ हो। म चाहिँ अहिले भर्खर टिटनेसको सुई हानेर आएको छु। घाउ खतरा देख्छ अरे नि त है, खतरा देख्दैछ अरे है।
भात बसाइदिनु।
भाउजू चाहिँ यहाँ खाना बनाउनु हुँदैछ, लन्च। चिया थियो नि यहाँ, चिया पो खानुपर्छ।
पकाउनु भात।
ए चिकनको चाहिँ यहाँ छ चार भाग, दादा, आप्पा, सञ्जीव दादा, बेसी। बेसीलाई चाहिँ अलिक कम्ती कम्ती भयो हो। न्युट्रेलाको पनि यहाँ छ पोकाइ यसरी। सो यहाँनिर चाहिँ नि यसरी मासुको चाहिँ पानी सुकाउनु हुँदो रहेछ हो। अरू बेला चाहिँ कुकरमा हालेर बनाउनु हुन्थ्यो हो, अहिले चाहिँ बेसी भएर यसरी कराईमै बनाउनु हुँदैछ। अचार बनाउनु प्रोसेस चाहिँ बहुत मेहनत छ है गाइस। यहाँ चाहिँ भाउजूले फ्राई गर्दैछ। यो चाहिँ गरिसकेको 6 किलो मासु होइन,
अँ, त्यो गरिसक्यो। यति हो।
एक एक बट्टा चाहिँ हुन्छ है
एक बट्टा चाहिँ अँ हुन्छ।
यसरी। चिकनभन्दा त यो छिटो हुन्छ नि फ्राई,
छिटो हुन्छ नि, पानी सुकायो नि त फेरि।
उयो गरेर पानी सुकाएर।
अँ, चिकनको पनि पानी सुकायो भने त एकैछिनमा हुन्छ।
हिजो चाहिँ ग्यासमा कति घन्टा लाग्यो अरे चिकनको?
आमाम लाग्यो 4 घन्टा त उयो सोयाबिन सोयाबिन गरेर।
4 घन्टा लाग्यो है सबै गरेर है। 4 घन्टा चाहिँ ग्यास रेगुलर बलेको। अहिले फेरि ग्यासको कस्तो उयो छ नि, भनेको बेलामा पाउँदैन हो, थाहा थिएन, थाहा भएन नि त फेरि त्यस्तो उयो हुन्छ नि र है, अन्दाज नआएको।
त्यही त, चुल्हामै गरेको भए हुन्थ्यो नि। फेरि अब
त्यो राति पनि थियो।
फेरि चुल्हामा फेरि माइली यता चुल्हामा आउनु भएन।
अन्त चाहिँ हजुर, अन्त चाहिँ अब यहाँ चुल्हामा बनाउँदैछ अहिले चाहिँ। अहिले देखिन्छ नानी उठ्यो। आए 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 आए, नानी चाहिँ यहाँ सुतेको छ नि त कि। सो यहाँ चाहिँ भाउजूले एकदम रेडी गरेर राखेको छ हो। अनि यहाँ चाहिँ दादालाई प्याक गरिदिइसक्नु भएको छ अचार। अनि यहाँनिर चाहिँ अब यो जुन खाली डब्बा छ यसमा चाहिँ अब त्यो ब्रोइलर यो राँगाको मासु भर्नुहुन्छ हो। दामी भएको छ। 6 किलो मासुको चाहिँ यति नै हुन्छ है।
ला रोयो।
भाउजूले करायो भने रुन्छ नि त। अन्त चाहिँ यहाँ अब यो हाल्नु हुँदैछ डब्बामा। बिसीलाई त पर्दैन अरे, उब्रेको अब घरमै खानुपर्छ होला है। ओखले उयसले यस्तरी हात थिचिदिनु न, हुँदैन।
खेल ठिकै छ।
यहाँ मेरो छोरी चाहिँ रुँदैछ हो, रोडमा पुगेको थियो कि। यहाँ चाहिँ रेडी दादाको लागि हो।
झोला लिएर आऊ त उयो बाहिर।
यसमा चाहिँ के छ भाउजू?
त्यसमा मासु।
के को मासु पकाएको? ए यहाँ चाहिँ चिकन, न्युट्रेला, राँगा, मासु। यहाँ चाहिँ यति भयो।
ए कुटा कुटा, अँ कुटा अझै।
अब नाना त्यहाँबाट निस्क्यो भने चाहिँ फेरि तिमीलाई, अब नाना निस्क्यो भने चाहिँ अब
लो भागा बहिनी।
बाघ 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 आयो है।
लो बस छिटो बस, बस त्यहाँ बस, बस न त।
सक्ने भए पो बस्न अब हो।
बस बस।
आयो।
छोड्दैन एकछिन नानी।
खै अब हामी सानबी जान त्यो घर है, मजाले जानु ल।
यो पनि हो।
अब चाहिँ जाने बेला आयो।
पैसा दियो अघि।
दियो दियो।
सानबी चाहिँ नजाने अरे, लुकेको हेर्नु न त्यहाँ।
बहिनी थुकिदेऊ, बहिनी थुकिदेऊ त, बहिनी थुकिदेऊ त,
सानबी नजाने, शिव मन्दिर जाँदैनौ?
थुकिदेऊ न बहिनीलाई।
ल
हात छुदेऊ, हात थुकिदेऊ
होस्, हामी त गएको बसिरहेको छु।
न, बहिनीलाई हात थुकिदेऊ
हेलमेट बहिनीलाई हात चाहिँ थुथु गरिदेऊ न त।
न।
आऊ अनि यहीँ बस्नु ल।
थुगर
लु थुथु गरिदेऊ अर्को हात।
चप्पल लाउने हो नि,
ल
आया। लुकाउ लुकाउ
माया माया गर। खै नानालाई माया गरिदेऊ अन्त।
लुकाउ, ल्याउ म लुकाइदिन्छु।
खै नानालाई माया गरिदेऊ, हप्पा गरिदेऊ, हप्पा गरिदेऊ। मसँग आउने कि ममासँग जाने? आऊ
जाउँ मम्मासँग।
एउटा यता जाने, एउटा यहाँ बस्ने।
सानोको पैसा
एउटा ऊ लानु, उसलाई सानबीलाई यहाँ राख्छु ल। सानबी
अघिको 200 खै त्यही
ल, ऊ त मान्दैन त। लु आऊ आऊ बुबु खानु जाउँ ल।
बाई गरिदियो सबैलाई, बाई भनिदियो सबैलाई, बाई गरिदियो नि त।
सानबी मसँग बस्छ यहाँ हेर, सानबी मसँग बस्छ ल।
बाई गएको ल भनिदियो, गएको ल भन्नु।
बाई
हिजो ल्याएको झोलामा हाल्नु न त्यो मासुलाई।
बाई।
त्यो टुटिन्छ त्यसको के।
सानबी लुक्यो। नाना जाँदैन अरे। तिमी जाने?
हामी त जाउँ।
तिमी जाने शिव मन्दिर? ठुलो मम्मासँग जाने? नानालाई आऊ भन, नानालाई आऊ भन। एउटा फेरि उता जानुलाई।
यो लगाइदिन्छु लुगामा। कहाँ जाने?
आउँछ ल।
पापा पापालाई छिटो नयाँ नयाँ यता यता गालामा अन्त जानु, अन्त जानुपर्छ। खै
अब भित्र लान्छु म।
हिँड सानबिलु छुट्टी जाउँ, नाटक नगर।
के भएको सानबी?
रात परिसक्यो सानबी, तिम्रो नाटक होइन नि जहिले।
एउटा यता पो छ नि, एउटा यता पो।
म ल्याउँदिनँ त, अब लास्ट हो यो, लास्ट हो। यस्तै बेहोरा गऱ्यो भने त मैले अस्ति भनेको थिएँ म आउँदिनँ भनेर।
ऊ फेरि हेर्नु न यहाँ अर्को आयो। नानी नानालाई आऊ भन त।
मम्मी टिका लगाइदिनु त चुलाको।
खोइ बाबा
बाटा ल्याऊ, बाटा ल्याऊ।
भागेको ल नपिट्नु। हेर जानु नमानेको। नाना रुयो, नाना रुयो। बाई गरिदेऊ। रुनु हुँदैन सानबी। भिडियोमा सबैले भन्छ नि सानबी त रुन्ची रहेछ भन्छ। हुन्छ बाई गरिदेऊ, बाई गरिदेऊ न तिमी पनि। लु बाई सानबी, म आउँछु नि ल। ल यता हेर। अबै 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 यता हेर। को जा? मम्मा खै, मम्मा खै, मम्मा गई। ल आउन त।
छैन उठ्छ होला।
सो गाइस अब चाहिँ यो चाहिँ म चाहिँ जानु सक्दिनँ हो। यो उयसले गर्दा हेर्नु न घाउ यतिको चाहिँ भएको छ, यतिको सुकेको छ अहिले हो। अन्त यतिको घाउ सुकेको छ, सुई मैले इन्जेक्सन हानेँ नि त, त्यही भएर चाहिँ यतिको सुकेको छ। भए पनि यस्तो हातहरू दुखिरहेको छ नि त इन्जेक्सन हानेकोले। अन्त म चाहिँ जाँदिनँ। साउनलाई चाहिँ यो अचार दिएर पठाउनु पऱ्यो हो, प्याकिङहरू गर्नुहुन्छ नि त, त्यही भएर चाहिँ अब यो पठाइदिएँ। अन्त यहाँ चाहिँ न्युट्रेलाको अचार त्यही छ त।
Where is banana?
त्यो उयो सेलो टेप निकाल त न, यो हाल त उयसमा।